नमस्कार, म अर्जुन ज्ञवाली। खामेनीको मृत्युप्रति रुस, चीन, उत्तर कोरिया लगायतका राष्ट्र प्रमुखहरूले गहिरो शोक व्यक्त गरेका छन् र इरानले यसलाई शोकलाई शक्तिमा बदल्ने र यसको बदला इजरायल र अमेरिकाले राम्रो गरी चुकाउनु पर्ने उसले त्यो किसिमको चेतावनी दिएको छ र यसले अरब इस्लामिक विश्वमा पनि यसले ठुलो अब बहस ल्याएको छ। र खामेनीको मृत्युपछि विशेष गरेर सुन्नी इस्लामिक शासकहरू जो अमेरिका निकट छन्, जस्तो साउदीको राजा, कतारको राजा, यमन, बहराइन, उनीहरू सबैभन्दा त्रसित बनेका छन्। र यसपछिको अब इरानको आक्रामकता कस्तो हुन्छ, किनभने सम्भवतः यो आक्रामकता इजरायल र अमेरिकासँग त इरानको युद्ध छँदैछ, त्यसमा त अब त्यो कुनै विमत। अब यो आक्रामकता विशेष त सुन्नी इस्लामिक शासकहरूतर्फ पनि केन्द्रित हुने देखिन्छ। ढिलो चाँडो उनीहरू अब इरानको पक्षमा उभिएनन् भने, किनभने पहिलो आक्रमण नै त्यहाँका जो इस्लामिक अमेरिकी इस्लामिक शासक निकट शासकहरूका रहेका देशहरूका सैन्य बेसहरूमा भयो, त्यसले पनि त्यो देखिन्छ। र अझ खामेनीको मृत्युले इरानलाई अझ आक्रामक, बढी आक्रामक स्वयं सुन्नी इस्लामिक शासकहरूसँग गराउनेछ। र यसको प्रभाव अब इजरायल अमेरिका इरान युद्ध त छँदैछ, यसको प्रभाव सिया र सुन्नीहरूको बिचमा पनि त्यत्तिकै पर्ने देखिन्छ। किनभने जस्तो आयतल्ला खामेनी सिया, जस्तो अहिलेको इरान सिया शासक, सिया मुस्लिम शासन हो यो, यसको प्रभाव त्यहाँनिर पनि पर्ने देखिन्छ। यसले मध्यपूर्वका अन्य इस्लामिक राष्ट्रहरू पनि र इस्लामिक अमेरिका निकट इस्लामिक शासकहरूलाई पनि सङ्कट थपिदिएको छ। फेरि समस्या के छ भने इस्लामिक जनमत, जस्तो साउदी अरबको पनि जनमत के छ भन्दा अमेरिका विरोधी छ, तर शासन त्यहाँको सुरक्षा अमेरिकनहरूको छ। जस्तो कतारको पनि त्यही छ, तपाईँले दुबईको भन्नुहुन्छ भने पनि त्यही छ, यमनको भन्नुहुन्छ भने पनि त्यही छ, इजिप्टको तपाईँको हेर्ने हो भने पनि त्यही नै छ। शासकहरू अमेरिकन कठपुतली छन्। अब अमेरिकी जस्तो कतार, साउदी जस्ता क्षेत्रमा त अमेरिकन सैन्य बेस क्याम्प नै छ, तर जनता पुरै अमेरिका विरोधी छ। र यसको प्रभाव अब के छ भने आम इस्लामिक विश्वको जनता इरानको पक्षमा छ। यो खामेनीको मृत्युको प्रभाव त्यहाँनिर पर्छ क्या, होइन? अब खामेनीको मृत्युले अझ सङ्कट कसलाई पार्यो भन्दा अमेरिकासँग निकट रहेका सुन्नी शासकहरूलाई यसले अझ सङ्कट पर्यो। र किनभने जनमत अमेरिका विरोधी छ र यसले कति बेलै पनि अब अमेरिका निकट रहेका सुन्नी शासकहरूका विरुद्ध जनविद्रोह के भन्दा इरानले कति बेलै पनि सिर्जना गराउन सक्ने त्रास उनीहरूलाई रहेको हुनाले अब यो युद्ध अझै लम्बिने देखिन्छ र यो युद्धको पहिलो निशाना स्वयं सुन्नी इस्लामिक अमेरिका निकट शासकहरू नै पर्ने देखिन्छ। सम्भवतः अब इरानले खामेनीको शहादतको बदला उसले जो त्यही किसिमले लिने भनेर इरानले घोषणा गर्यो, त्यो निकै के भन्दा त्यसले युद्ध अझ जटिल र अझ लम्ब्याउने चाहिँ सङ्केत यसबाट पनि बुझ्न सकिन्छ। त्यसले जस्तो 40 दिन इरानले शोक घोषणा गर्यो खामेनीको मृत्युमा, उसले 40 दिन, 1 महिना 10 दिन सम्भवतः उसले आफ्नो शोकको गर्यो। सम्भवतः यो उनीहरूको रमजानको समय पनि छ। र अब यसले के देखिन्छ भन्दा युद्ध अझ पेचिलो बनेर जाने देखियो। जस्तो अमेरिकनहरूले अब जे सोचेका थिए उनीहरू जस्तो यो जस्तो दुगिनको आयो नि, मैले योभन्दा अगाडि जो भिडियो बनाएँ, अमेरिका के भन्दा युद्ध लम्ब्याउन चाहँदैन, उसले छिटो र छरितो चाहन्छ, किनभने युद्ध जति लम्बियो त्यति अमेरिका फस्छ, होइन। उसले यो युद्ध रोकेर आफ्नो अनुकूल बनाउन चाहन्छ, तर यो युद्ध रोकिने भएन, होइन। अब जस्तो विगतमा पनि उसले जस्तो युद्ध 12 दिन युद्ध भइसकेपछि रोकियो, किन युद्ध लम्बिँदै जाँदा किन भन्दा अमेरिका फस्ने डर भइसकेपछि त्यो युद्ध 12 दिनको दिन के भन्दा युद्ध विराम भयो। तर अहिले त्यो सम्भावना रहेन, होइन, त्यो सम्भावना रहेन र यो युद्ध लम्बिँदै जाँदा यसको सबैभन्दा सङ्कट स्वयं अमेरिका निकट रहेका सुन्नी इस्लामिक राष्ट्रहरूमा पर्ने देखिन्छ। अब यो इतिहास चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भने, यो इस्लाम, इसाई र यहुदीको यो के भन्दा जग चाहिँ एउटै हो, होइन, यिनीहरूका हाँगा मात्रै फरक हुन्। र संसारमा यो धर्म पनि होइन, यो एउटा मजहब हो, होइन। अब यो रिलिजन होइन, यो धर्म पनि होइन। इस्लाम, इसाई र तपाईँको के भन्दा यहुदी यो धर्म होइन। अब यसको उदय जसरी भएको हो संसारमा यसको पतन पनि त्यही हो। जस्तो विशेष त अब विश्वयुद्धहरू पनि के तपाईँको जस्तो पहिलो विश्वयुद्ध हेर्नुहोस्, दोस्रो विश्वयुद्ध हेर्नुहोस्, अब यो अहिलेको युद्धहरू हेर्नुहोस्, यो इसाई यहुदी र इस्लाम बिचमै भइरहेको छ। जस्तो पहिलो विश्वयुद्ध पनि तपाईँको त्यही किसिमले भयो, दोस्रो विश्वयुद्ध पनि उनीहरू बिचमै भएको छ, किनभने यिनीहरूको तपाईँको धार्मिक जग नै तपाईँको हिंसा र शैतानीकरणको जगबाट उठेको छ, होइन। त्यसले उनीहरूको पतन पनि संसारमा हुँदाखेरि के भन्दा त्यसै किसिमले पतन हुने हो, होइन। र जस्तो यहुदीको इतिहास हेर्दा के देखिन्छ भने जो अहिले इजरायल छ यहुदी राष्ट्र, जस्तो यो अब युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पनि यहुदी नै हुन्, तपाईँहरूलाई कति याद छ। जस्तो कार्ल मार्क्स पनि यहुदी नै हुन्। जस्तो यो यहुदीहरू जस्तो अमेरिकामा जति पनि जियोनिस्ट डिप स्टेट जो मेकानिजम उनीहरूले चलाइरहेका छन् र मूल त पर्दाभित्र शासन त्यो डिप स्टेटको हातमा छ। जस्तो ट्रम्प पनि डिप स्टेटबाट बाहिर निस्कन सकेको त देखिएन। जुन अपेक्षा डेमोक्रेट पार्टी पराजय भएर ट्रम्प आउँदाखेरि जुन अपेक्षा अथवा रुसले गरेको थियो अथवा विश्वले गरेको थियो त्यसको त ठ्याक्कै विपरीत रहेन। उनी त के भन्दा डिप स्टेटमा गयो। त्यो डिप स्टेट के छ भन्दा जियोनिस्टहरूको नियन्त्रणमा छ। त्यसले त्यहाँ शासक जो आए पनि जबसम्म त्यो डिप स्टेट छिन्नभिन्न हुँदैन। सुरुमा ट्रम्पको अन्तर्विरोध देखियो जस्तो राष्ट्रपति निर्वाचनभन्दा पूर्व, तर जब उनले राष्ट्रपतिमा निर्वाचित भइसकेपछि डिप स्टेटले आफ्नो घेरा उसले चाहिँ के भन्दा टाइट गर्दै लग्यो, ट्रम्पले त्यो घेरा क्रस गर्न सकेन, होइन। भनेपछि उनले अमेरिकामा जुनसुकै शासक आए पनि उसले त्यो गहिरो राज्य जो डिप स्टेट मेसिनरी छ त्यो क्रस गर्न सक्दो रहन्छ भन्ने कुरा अब यो ट्रम्पको पछिल्लो अब जो युद्ध उन्मादले पनि देखाउँछ। किनभने सम्भवतः रुस, चीन लगायत बहुध्रुवीय विश्वका पक्षधरहरूले ट्रम्पको आगमनपछि अब यस किसिमका युद्धहरू उनीहरूले चाहिँ नहुने जो आकलन गरेका थिए त्यो पूर्णतः त्यसलाई पछिल्लो भारत, पाकिस्तान, इजरायल, अब इरान, अमेरिका, इरान होइन, अब अहिलेको मध्यपूर्वको द्वन्द्व, जस्तो भेनेजुएलाको घटना, यसले के भन्दा त्यसलाई खारेज गरेको छ र अमेरिका डिप स्टेटबाट निस्कन सक्दैन भन्ने कुरा यसले चाहिँ देखाएको छ। र त्यो जियोनिस्टहरूले, त्यो डिप स्टेट जियोनिस्टहरूसँग छ, होइन, त्यो यहुदीहरूको पकडमा छ क्या डिप स्टेट, र अहिले उनीहरूले नै यो युद्ध गराइरहेका छन्। भनिसकेपछि अब यो युद्धको जग त्यहाँनिर छ। अब हुन त मध्यकालदेखि नै आफ्नो राज्य स्थापना गर्न लगातार असफल हुँदै आएका यहुदीहरूले उनीहरूले जस्तो जर्मनमा अब 60 लाखलाई हिटलरले चेम्बरमा नै हालिदिए होइन। अब जर्मन जस्तो क्याथोलिक, जस्तो मैले भने नि इसाई, इस्लाम र यहुदीको जग एउटै हो क्या। जस्तो यहुदीहरू ओल्ड टेस्टामेन्ट उ गर्छन्, अब क्याथोलिक प्रोटेस्टेन्टहरू न्यू टेस्टामेन्ट बोक्छन्। तर जस्तो हिटलर पनि के हुन् भन्दा हिटलर पनि क्रिस्चियन नै हुन्, तर आर्य हुन् होइन, आर्य हुन्। हिटलरले 60 लाख यहुदीहरू चेम्बरमा हालेर मारिदिए होइन। त्यसपछि पनि उनीहरूले आफ्नो प्रयत्न उनीहरूले निरन्तर राखे र उनीहरूले आफ्नो सबभन्दा जस्तो यहुदीहरूको पनि, इसाईहरूको पनि, इस्लामहरूको पनि उनीहरूले जेरुसलेमलाई उनीहरूले पवित्र भूमि मान्छन् यो तिनटैले। र अन्ततः त्यो जेरुसलेम के भन्दा यहुदीहरूले आफ्नो राज्यको रूपमा उनीहरूले चाहिँ स्थापित गरेर उनीहरूले निरन्तरको आफूमाथिको आक्रमणले गर्दा उनीहरूले विभिन्न ठाउँमा जो बसाइसराई गरेर भौतारिएका थिए र उनीहरू हरेक ठाउँमा दोस्रो दर्जाको नागरिकको रूपमा हेपिएर उनीहरू बस्नु परेको थियो। पछिल्लो समयमा उनीहरू विभिन्न देशको सत्तामा पनि जस्तो सहभागी भइसकेका थिए। जस्तो जर्मनमा पनि उनीहरू के भन्दा सत्तामा सहभागी थिए। त्यसले त हिटलरले 60 लाख यहुदीहरू मारे होइन। जस्तो कार्ल मार्क्स पनि के भन्दा यहुदी नै हुन् होइन। अब यहाँ नेपालमा कस्ता छन् भन्दा क्राइस्टवाद र मार्क्सवादबाट मुक्ति भन्छन्, तर के भन्दा इजरायललाई उनीहरूले आदर्श मान्छन्। तपाईँ नेपालमा जस्तो भारतको आरएसएस भन्नुहोस्, एकदम कम्युनिस्ट विरोधी एन्टी कम्युनिस्ट स्कुलिङ छ, तर आदर्श कसलाई मान्छ भन्दा जियोनिस्टलाई आदर्श मान्छ कि। यहाँको हेर्नुहोस्, आखिर मार्क्स पनि त के भन्दा चाहिँ नि त्यसरी हेर्ने हो भने त उनी पनि त यहुदी हो नि होइन। यस किसिमको तपाईँको यहाँको स्कुलिङ छ होइन। त्यसपछि प्यालेस्टाइनमा उनीहरूको स्थान संरक्षित समूहको रूपमा थियो। र यसैबीच फ्रान्समा भएको राज्य क्रान्ति जो 19औँ शताब्दीमा राज्य क्रान्ति भयो, त्यसले नयाँ सांस्कृतिक मान्यताहरू स्थापित भएर यसको प्रभाव यहुदीहरूमा पनि पर्यो होइन। फ्रान्सको राज्य क्रान्तिको प्रभाव यहुदीहरूमा पनि पर्यो र विशेषतः युरोपका देशहरूमा फैलिएका यहुदीहरू जो अलिकति पढे लेखेका जो यहुदीहरू युरोपियन देशहरूमा फैलिएका थिए, उनीहरूले उनीहरूको नयाँ विचारले के भन्दा ठाउँ चाहिँ के भन्दा लिँदै गयो र उनीहरूमा नयाँ खालको एउटा राष्ट्रिय भावनाको विकास पनि उनीहरूले चाहिँ गर्दै गए। र स्पेन र पूर्वी युरोपका देशहरूमा यहुदीसँग प्रेम गर भन्ने उनीहरूले आन्दोलन नै चलाए भने ती देशहरूमा भेडा गोठालाको रूपमा कार्यरत रहेका यहुदीहरूबीच उनीहरूको सजातीय बिहेको उनीहरूले चाहिँ लहर नै चलाए होइन। नस्ल बचाउनका निमित्त उनीहरूले सजातीय बिहेको के भन्दा प्रक्रिया चलाए। जस्तो क्रस बिहे गर्दाखेरि नस्ल चाहिँ क्रस हुने भयो, त्यसले त्यहाँ यहुदीहरूले सजातीय बिहे गरेर आफ्नो नस्ल बचाउनु पर्ने उनीहरूले अभियान चलाए। र यसले बिस्तारै जर्मनी र रसियामा बसोबास गर्ने सम्पूर्ण यहुदीहरूमा प्रभाव विस्तार गर्दै गयो। जस्तो अहिलेको जेलेन्स्की पनि यहुदी हुन्, धेरै जस्तो युक्रेनमा धेरै यहुदीहरू छन् है। र त्यति बेला उनीहरूको लगभग समाप्त भइसकेको उनीहरूले आफ्नो मातृभाषा हिब्रूलाई उनीहरूले पुनर्जीवित गरेर त्यसलाई सम्पर्क भाषाको रूपमा उनीहरूले विकसित गरे। यसरी यहुदीहरूले आफूलाई पुनर्गठित गरे। र मैले अब योभन्दा अगाडिका भिडियोहरूमा तपाईँहरूलाई भने जस्तो इजरायल कसरी ब्रिटिसहरूले दोस्रो विश्वयुद्धपछि स्थापित गरे र पाकिस्तान कसरी स्थापित गरे दक्षिण एसियामा होइन। त्यसले यो इन्डियन कालो अङ्ग्रेज भनेको यो त्यो हिटलरले सुभाष चन्द्र बोसलाई भनेको कुरा, जस्तो भारतीय स्वतन्त्रता सङ्ग्राममा सुभाष चन्द्र बोस हिटलरलाई भेट्न जानुभयो, उहाँले पहिला अफगानिस्तानको दूतावास मार्फत लेनिनलाई भेट्न खोज्नुभयो, नसकेपछि उहाँ हिटलरलाई भेट्न जानुभयो। हिटलरले त्यति बेला सुभाष चन्द्र बोसलाई भनेका रहेछन्, यो पहिलो र दोस्रो विश्वयुद्ध भन्ने विकास मुखर्जी र जेपी सिंहको पुस्तकमा उल्लेख छ। हुन त तिमीहरू आर्यन हौ, तर तिमीहरू 1000 वर्ष दास भएको हुनाले तिमीहरू लड्न सक्दैनौ, किनभने तिमीहरूको रगत नै वर्णशङ्कर भएको छ र वर्णशङ्कर कहिले पनि लड्न सक्दैन भन्दा सुभाष चन्द्र बोसले होइन हामी लड्छौँ, तपाईँले सहयोग गर्नु पर्यो भने। त्यो हिटलरले सुभाष चन्द्र बोसलाई भनेको कुरा जो विकास मुखर्जीको पहिलो र दोस्रो विश्वयुद्ध भन्ने पुस्तकमा छ, त्यो ठिक अहिलेको नरेन्द्र मोदीको चरित्र हेर्दा प्रष्ट हुन्छ र इन्डियन कालो अङ्ग्रेज यो कहिल्यै पनि आफ्नो खुट्टामा उभिन सक्दैन, किन यो वर्णशङ्कर। जस्तो कि अब इजरायल र पाकिस्तान एउटै मोडालिटी अन्तर्गत अब स्थापना भएका छन्। जस्तो ब्रिटिसहरूले शासन छोड्ने समयमा, तर कालो अङ्ग्रेज तपाईँको नरेन्द्र मोदी या भारतको आरएसएस के भन्दा इजरायललाई आदर्श मान्छ, पाकिस्तानको विरोध गर्छ। फेरि पाकिस्तान र इजरायल त एउटै मोडालिटीकोमा स्थापित हुन्। प्रश्न के हो भन्दा पाकिस्तानमा दक्षिण एसियामा चिनियाहरूको प्रभाव बढ्दो र उठ्दो भएको हुनाले पाकिस्तानलाई इजरायल जस्तो बेस निर्माण गर्न नसकेको हुनाले अहिले अमेरिकाले जस्तो योभन्दा पहिलाको युनेस्को बङ्गलादेशको सत्तापलट, नेपालको यो सत्तापलट र अहिलेको एक्सर्साइज त्यस अन्तर्गत भइरहेको हो क्या। भनेपछि यो बेकुफ इन्डियन कालो अङ्ग्रेज भनेको यहाँसम्मको बेकुफ छ है। यसभन्दा अगाडि उनीहरूले आफ्नो जातीयता र राष्ट्रियताको भावना विकसित गर्ने काम गरे त्यहाँ यहुदीहरूले र थेडोर हर्जको नेतृत्वमा स्थापित सङ्गठनले प्यालेस्टाइन उनीहरूले आफ्नो मातृभूमि बनाउने घोषणा गरे र हर्ज सन् 1840मा रबी यहुदी अलकालेद्वारा प्रकाशित लेखबाट उनी चाहिँ प्रभावित थिए है। र अलकाले एउटा यहुदी बुद्धिजीवी थिए र यसैबीच पूर्वी युरोपमा यहुदीहरूमाथि जस्तो चर्को उत्पीडन त्यति बेला भएको थियो। मैले अघि नै भने हिटलरले त के भन्दा 60 लाख यहुदीहरूलाई नरसंहारै गरेका थिए र त्यहाँको अधिकांश यहुदीहरू बिस्तारै बिस्तारै उनीहरू के भन्दा प्यालेस्टाइनमा उनीहरू आफ्नो वासस्थान चाहिँ उनीहरूले चाहिँ सार्न थाले र त्यसलाई प्यालेस्टाइनको सरकारले खुल्ला गर्यो र उनीहरूले शरणार्थीको रूपमा वास्तवमा यहुदीहरूलाई संरक्षण दिए र पछि तिनीहरूले कब्जा गरे प्यालेस्टाइनको। होइन, जस्तो प्यालेस्टाइनको तपाईँको कस्तो हो भन्दा जस्तो फिजीमा महेन्द्र चौधरी भयो नि भारतीय मूलका, जस्तो व्यापार बिजनेस गर्न गए इन्डियनहरू, गर्न जाँदा जाँदै उनीहरूले तपाईँको के भन्दा फिजीमा आफ्नो बस्ती बसाल्दै बसाल्दै गएर यहाँसम्म कि तपाईँको चाहिँ भारतीय मूलका तपाईँको चाहिँ महेन्द्र चौधरी फिजीको राष्ट्रपतिसम्म बने होइन। अब त्यो फिजीको कुरा अब यसरी छुट्टै भूमि कब्जा गरेर राष्ट्रपति बनेको कुरा भएन। उनीहरू त्यहाँ गए, त्यहाँ बसे, त्यहाँको नागरिकता लिए, त्यसरी बने। जस्तो नेपालमा यो अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष राष्ट्रपति आदि इत्यादि भनेर आएका छन् नि, यो ठ्याक्कै त्यही गराउन चाहिँ इन्डियनहरूले खोजेको हो कि फिजी मोडल निर्माण गर्न नेपालमा खोजेको। जस्तो यो जथाभावी नागरिकतादेखि लिएर यो कुराहरू के हो भन्दा त्यही तपाईँको चाहिँ फिजी मोडल हो। त्यसपछि यहुदीहरूले प्यालेस्टाइनमा उनीहरूले आफ्नै कृषि फर्म सुरु गरे र पछि तेल अबिब नामको सहर नै त्यहाँ उनीहरू स्थापना गर्न सफल भएर प्यालेस्टाइनको जनसङ्ख्या त्यति बेला तीव्र रूपमा चाहिँ नि के भन्दा चाहिँ नि वृद्धि भइरहेको थियो। अहिलेको जो इजरायलको तेल अबिब भनेको त्यही नै हो होइन। र जस्तो पहिलो विश्वयुद्धको समयमा जर्मनी, अस्ट्रेलिया, अब हङ्गेरी र अटोमन साम्राज्यको एउटा धुरीको एलायन्स बन्यो फर्स्ट वर्ल्ड वारमा र त्यो युद्धमा उनीहरूको हार भयो र त्यसले जर्मन साम्राज्यको अन्त्य भयो।
अब तपाईँको के भन्दा जर्मनको अन्त्य भइसकेपछि वास्तवमा 60 लाख यहुदीहरू त जर्मनले नै सफाया गरेको थियो। जर्मन साम्राज्यको अन्त्य भइसकेपछि यहुदीहरूको अलिकति मनोबल चाहिँ उनीहरूको चाहिँ बढ्यो है, बढ्यो। र जर्मनी र अटोमन साम्राज्यले ठुलो मात्रामा प्यालेस्टाइन सेनाहरूको प्रयोग उनीहरूले गरेका थिए र उनीहरूको जनसङ्ख्यामा त्यसबाट उल्लेख्य कटौती भएको छ। र युद्धपछि फ्रान्स र बेलायतले अटोमन साम्राज्यको उपनिवेशहरू उनीहरूले बाँडेर लिए। त्यो बाँडेर लिए अनुसार प्यालेस्टाइन ब्रिटेनको कब्जामा पऱ्यो कि त्यसरी यो पहिलो विश्वयुद्धमा होइन। पहिलो विश्वयुद्धमा के भन्दाखेरि पहिलो विश्वयुद्धको अब यो धुरी जर्मन र अटोमन, जस्तो जर्मन, अस्ट्रेलिया, हङ्गेरी र अटोमन साम्राज्यको जो एलायन्स बनेको थियो त्यो पराजय भइसकेपछि फ्रान्स र ब्रिटेनले के गर्यो भन्दा अटोमन साम्राज्यका उपनिवेशहरू उनीहरूले बाँडेर लिए होइन। पहिला के थियो भन्दा प्यालेस्टाइन त्यो अटोमन साम्राज्यभित्र थियो होइन, किनभने अटोमन साम्राज्यभित्र थियो। जब पहिलो विश्वयुद्धमा अटोमन त्यो जर्मन सहितको जो अटोमन साम्राज्यको धुरीले पराजय भयो, पराजय भइसकेपछि त्यसपछि त्यो पहिलो विश्वयुद्धपछि त्यो बेलायतको कब्जामा गएको प्यालेस्टाइन होइन, ब्रिटेनहरूले लिए होइन। र अटोमन साम्राज्यको विरुद्ध लड्न सहयोग गरे बापत बेलायतले अरब देशहरूलाई उसले स्वतन्त्रता दिने वचन दियो र उसले प्यालेस्टाइनलाई यहुदीहरूको भूमि बनाउने निर्णय अथवा त्यो कार्य त्यति बेला गर्यो। र यो यहुदीहरूको भूमि जो यो इजरायल बन्यो नि, यसमा के भन्दा बेलायतको भूमिका छ। जस्तो पाकिस्तान निर्माण गर्न बेलायतको भूमिका छ, त्यस्तै यो इजरायल बनाउन बेलायतको भूमिका छ होइन। अब नरेन्द्र मोदी जस्तो कालो अङ्ग्रेज के भन्छ भने उसको तपाईँले हेर्नुभयो भने इन्डियनहरूको अवस्था यस्तो छ क्या। त्यसले इन्डियन भनेको के हो भन्दाखेरि यो 1000 वर्ष मान्छे बन्दैन भन्ने कुरा जो हिटलरले भनेका थिए, यसले पनि प्रश्न गर्छ। मैले यो इतिहास तपाईँको ल्याएको किन हो भन्दाखेरि इजरायल र पाकिस्तान एउटै उद्देश्य अन्तर्गत ब्रिटिसहरूले स्थापित गरेका हुन्। अनि किन जस्तो यहाँ भन्छ इतिहासको तपाईँले चाहिँ जग नहेरिकन वर्तमान बुझ्न सकिँदैन। त्यसले तपाईँले वर्तमान बुझ्नका निमित्त इतिहासको जडमा हेर्नुपर्छ होइन। अब यो तपाईँको झन् पाकिस्तान त अहिले के भन्दाखेरि पछिल्लो तपाईँको भन्दा अमेरिकनहरूको प्रभावबाट चिनीहरूले अलग गराउँदा गराउँदै लगेको हुनाले यो अर्को इजरायल बन्न नसकेको। पाकिस्तान यदि चिनिया पल्टामा नगएर अमेरिकनहरूसँग रहिरहेको भए इन्डियनहरूको अहिलेको हालत के हुन्थ्यो? यो कहिले यो कल्पना इन्डियनहरूले चाहिँ गरेका छन्? अथवा दक्षिण एसियाकै उसमा के हुन्थ्यो, जस्तो अहिलेकै बङ्गलादेश भनौँ, चिनियाहरूको प्रभाव नरहेको भए के हुन्थ्यो है? त्यसकारण अब अहिले के हो भन्दाखेरि नेपाल त्यो बेस बनाउन खोजिरहेको छ अमेरिकनहरूले। त्यसकारण मैले भने नि इन्डियन कालो अङ्ग्रेज भनेको यो टोयलेट खाने यो 1000 वर्षको के भन्छ यो ठ्याक्कै तपाईँ हामीले यो बिहारी हेऱ्यौँ भने हुन्छ, जस्तो बिहारी हो नि ठ्याक्कै इन्डियन शासकहरू ठ्याक्कै त्यही बिहारी हो। जस्तो पन्जाबीहरूको अलि स्तर छ होइन, अलि जस्तो पन्जाबीहरूको लेभल माथि छ, अलि गर्ने मेहनत गर्नेहरू पनि हुन् होइन। अब शासन सत्ता त सबै बिहारी प्रवृत्तिसँग छ होइन, त्यो के भन्छ दासत्वको मानसिकता बोकेकोसँग होइन। पाकिस्तान र तपाईँको जुन के भन्दा इजरायल त एउटै उद्देश्य अन्तर्गत निर्माण भएका देश हुन् होइन। यसरी निर्माण भयो। जस्तै हिन्दुस्तान पाकिस्तान निर्माण हुँदा जसरी भारतीयहरू वास्तवमा क्रुद्ध थिए, त्यस्तै प्यालेस्टाइनमा यहुदी बस्ती निर्माण गरेपछि अरब राष्ट्रका मुस्लिमहरू त्यसरी नै चाहिँ क्रुद्ध भएको थियो होइन।
र यो उद्देश्य एउटै थियो। त्यसकारण जस्तो इन्दिरा गान्धीले पछिल्लो सोभियत सङ्घसँग सुरक्षा रणनीतिक साझेदारी गरिसकेपछि उनले पूर्वी पाकिस्तान विभाजन गर्नतर्फ त्यो जस्तो इन्दिरा गान्धी लाग्नुको कारण के थियो भन्दा त्यही थियो, होइन? किन भन्दा अब भारत बिचमा रह्यो भने भारत रहन सक्दैन भन्ने आकलनका साथ उनले तत्कालीन सोभियत सङ्घसँग सुरक्षा साझेदारी गरेकै थिइन्। तर अब अहिले नरेन्द्र मोदीले त त्यो कुरा सबै चाहिँ तोडेका छन् र ऊ त कहाँ भन्दा इजरायल र अमेरिकासँग गएको छ, होइन? मैले यो इतिहास किन यो ल्याएको भनेदेखि जस्तो यो मध्यपूर्वको अब यो युद्ध छ, यो आज यो मैले के देखेको छु भन्दा खामेनीको मृत्युले यसलाई अझ आक्रामक रूपमा लैजान्छ, होइन? खामेनीको तपाईँको चाहिँ यो मृत्युले यसलाई अझ आक्रामक रूपमा लैजान्छ र यसलाई अझ आक्रामक रूपमा लैजाने क्रममा मध्यपूर्वका अमेरिकी बेस क्याम्पहरू र ती शासकहरू अझ निशानामा पर्छन्। र यसले अर्को तपाईँको के देखाउँछ भन्दा इस्लामिक विश्वलाई एक ठाउँमा ल्याउने सम्भावना रहन्छ कि, होइन? त्यति बेला त्यो स्थितिको आकलन भारतले गरेको छ कि छैन, होइन? किनभने संसार त अब एउटै ध्रुवमा मात्र रहि त रहँदैन, यो एउटै घटनाले मात्र सबै कुराहरू निर्धारण त गर्दैन, होइन? संसार त के भन्दा फरक ढङ्गबाट गएको छ। भनेपछि त्यो स्थितिमा इन्डियनहरूको अहिलेको तपाईँको चाहिँ के भन्दा इन्डियनहरूको अवस्था के रहन्छ? आखिर पाकिस्तान र के भन्दा इजरायल त एउटै उद्देश्य अन्तर्गत स्थापित भएको भनेपछि त्यो इस्लामिक ध्रुव एक ठाउँमा हुने क्रममा पाकिस्तान बङ्गलादेशहरू त्यो इस्लामिक ध्रुवमा गयो भने त्यो सिचुएसन के हुन्छ? सधैँ अमेरिकनले यो सधैँ एउटै पार्टमा त रहिरहँदैन नि त, यहाँनिर हो, होइन? अहिलेको यो तपाईँको के भन्दाखेरि सिचुएसन जस्तो इन्डियनहरू, त्यसैले इन्डियनहरू अझ बढी फस्दै गइरहेछ, होइन? जस्तो अब मोदीको सङ्कट के छ भन्दा उनको त रहेछ, अब जो एप्स्टाइन फाइल भनेर अब ल्यायो नि, त्यो सबै कुरा उनीहरूले राखेका रहेछन्। सम्भवतः यसैको बार्गेनिङ होला उनीसँग, जियोनिस्टहरूले यसको बार्गेनिङ गरे, यसकारण उनी आत्मसमर्पण गर्न बाध्य भएको हुनसक्छ है। तर मोदीको पर्सनल उनी जो जियोनिस्टसँग यो एप्स्टाइन फाइल लगाए त्यसमा फसे, अब यसको मूल्य चाहिँ के भन्दा सिङ्गो भारतले चुकाउनु पर्ने देखिन्छ। यसको मूल्य सिङ्गो भारतले चुकाउनु पर्ने अवस्था अब देखिँदैछ। भनिसकेपछि त्यसले यो मध्यपूर्वको युद्धको प्रभाव मध्यपूर्वमा मात्र रहँदैन, त्यसको प्रभाव दक्षिण एसियामा पनि रहन्छ, हैन। र अब खामेनीको मृत्युपछि विशेष त निशाना अमेरिकी समर्थक इस्लामिक शासकहरू पनि हुन्छन्। अमेरिकी समर्थक इस्लामिक शासकहरू निशानामा पर्दै जाँदाको अवस्थामा जनमत अमेरिका विरोधी रहेको स्थितिमा इस्लामिक विश्व एक ठाउँमा हुन सक्छ, हैन। इस्लामिक विश्व एक ठाउँमा हुँदाखेरि अब जियोनिस्टको कित्तामा उभिएको भारतले त्यो मूल्य चुकाउनु पर्ने देखिन्छ। सम्भवतः यो कुरा बुझेको भएर नै इन्दिरा गान्धीले जस्तो इरानको यो जो रेजा शाह पल्लवी विरुद्धको इस्लामिक रिभोल्युसनलाई यो कुरा बुझेको हुनाले इन्दिरा गान्धीले सहयोग गरेको हुनसक्छ। किनभने जस्तो बी रमणको काउ बोइज एन्ड र भन्ने पुस्तकमा अब खामेनीलाई सहयोग गरेको त्यो इतिहास छ, त्यति बेलाको इस्लामिक क्रान्तिलाई सहयोग गरेको इतिहास छ। त्यो किसिमले भारत इरानको इस्लामिक क्रान्तिका पछाडि सहयोगीको रूपमा त्यति बेला उभिएको हुनसक्छ।
तर अहिले भारत कहाँ छ त दक्षिण एसियामा भन्दा ऊ अमेरिकी सहयोगीको रूपमा छ। जस्तो नेपालको दरबार हत्याकाण्ड, नेपालको मदन भण्डारी हत्याकाण्ड, होइन, यी सबै तपाईँको चाहिँ उसमा हेर्ने हो भने कहाँनिर भारत छ भन्दा नेपालको सन्दर्भमा ऊ अमेरिकन कित्तामा छ। भनेपछि अमेरिकनहरूले अब के चाहन्छ दक्षिण एसियामा भन्दा अर्को जस्तो पाकिस्तान उसको रहेन, उसले चाहिँ बनाउन खोजेको इजरायल जस्तो पाकिस्तानलाई हो, होइन, उसले अर्को इजरायल तपाईँको चाहिँ दक्षिण एसियामा बनाउन चाहन्छ, होइन, उसले अर्को पाकिस्तान दक्षिण एसियामा बनाउन चाहन्छ, अर्को तपाईँको के भन्दा सैन्य बेस उसले यहाँ बनाउन चाहन्छ, होइन। त्यसको निमित्त उसले जस्तो अघिल्लो तपाईँको चाहिँ कलर रेभोल्युसन श्रीलङ्कामा गरायो, जस्तो बङ्गलादेशमा गरायो, होइन, जस्तो नेपालमा एमसिसी लगायत एसपिपीहरू नेपालमा आइरहेका छन्। भनेपछि यही हो, होइन। अब नेपालमा भोलि तपाईँको चाहिँ एमसिसी कार्यान्वयन वा एसपिपीतर्फ जाँदाखेरि को सिचुएसन के हो? आज साउदी अरब इरानको एट्याकमा पऱ्यो परेन, कतार इरानको एट्याकमा पऱ्यो परेन, दुबई पऱ्यो कि परेन, होइन, बहराइन पऱ्यो कि परेन। त्यो सिचुएसनमा आफ्नो नजिक त चिनियाहरूले छोड्छ, चिनियाहरूले छोड्दैन भन्ने कुरा त साउथ चाइना सीले देखाएको छैन। साउथ चाइना सी तपाईँ उसको जस्तो उसको इन्ट्रेस्टमा उसले छोड्दैन क्या, जस्तो हाम्रो इन्ट्रेस्टमा पो ऊ संरक्षण गर्न आएन, उपयोगितावादी नीति लियो चिनले, होइन, हाम्रो इन्ट्रेस्टमा उसले उपयोगितावादी नीति लियो, ऊ रक्षा गर्ने प्रश्नमा आएन, प्रयोगवादी नीतिमा। तर आफ्नो इन्ट्रेस्टमा त ऊ आउँछ। आफ्नो इन्ट्रेस्टमा आउँदाखेरि त तपाईँ के भन्दाखेरि बेत्रावती सन्धिको कुरा पनि कार्यान्वयन होला, जीएसआईको पनि कार्यान्वयन होला, होइन, यहाँनिर हो। त्यसले यो लडाइँ भनेको यसको प्रभाव भनेको अब यो एउटा मध्यपूर्वको रूपमा मात्रै मध्यपूर्वमा मात्र सीमित रहने छैन, होइन, यसको प्रभाव दक्षिण एसियामा पनि के भन्दा चाहिँ पर्नेछ। र सम्भवतः अलेक्जेन्डर दुगिनले भने जस्तो यो युद्ध लम्बियो भने अमेरिकनहरूको पराजय हो, विश्व चाहिँ बहुध्रुवीय विश्वतर्फ जान्छ। अब यो युद्ध लम्बिएन र युद्ध छिटो अन्त्य भयो भने फेरि एकपटक के भन्दा अमेरिकनहरू शक्तिशाली रूपमै उपस्थिति हुन्छ। त्यस्तै हामीले अब यो इरान र यसको युद्ध जस्तो खामेनिको मृत्युपछि अब यो युद्धको स्वरूप सम्झौतातर्फ जान्छ कि युद्धको निरन्तरता जान्छ? जस्तो रुसले युद्धको निरन्तरता चाह्यो, पुटिन आफै नबोले पनि, जस्तो दुगिनले यो युद्ध के भन्दा इरानले तत्काल रोक्नु हुँदैन भन्ने किसिमको जो सन्देश अलेक्जेन्डर दुगिन मार्फत आयो, सम्भवतः यो खामेनिको मृत्युपछि आएको हो, होइन, खामेनिको मृत्युपछि दुगिनको यो सन्देश आयो। खामेनिको मृत्युपछि आएको अलेक्जेन्डर दुगिनको यो सन्देशलाई हामीले पुटिनको सन्देशको रूपमा बुझ्नुपर्ने हुन्छ। यसले युद्ध चाहिँ लम्ब्याउँछ, होइन, किनभने जस्तो दुगिनको त के भन्दा धारणा त के भन्दा चाहिँ आधिकारिक धारणा हो, त्यो त पुटिनको पनि धारणा हो। पुटिन सिधै नबोलेर अब यो विषयमा उनले साइडबाट दुगिनलाई चाहिँ के भन्दा दुगिन मार्फत उनले चाहिँ बोल्न लगाए। भनिसकेपछि अब इरानको युद्ध लम्बिन्छ, तर अमेरिका के हो भन्दाखेरि खामेनीलाई तपाईँको चाहिँ उ गरिसकेपछि उसले सत्ता सेयर गर्न चाहन्छ, होइन, तर अब रुस यो युद्ध लम्ब्याउन चाहन्छ भनेपछि अब यहाँनिर कसरी जान्छ यो चाहिँ के भन्दा बाँकी छ, होइन। खामेनिको मृत्युपछिको यो प्रभाव अब कस्तो पर्छ? अब इरानले युद्धलाई निरन्तरता दिन्छ या इरानले युद्ध अब यो सम्झौतामा जान्छ? यदि सम्झौतामा गयो भने फेरि अमेरिकनहरू हाबी हुन्छ, यदि युद्ध लम्बियो भने अमेरिकी साम्राज्यवादको अन्त्य हुन्छ। यो दुईटा पार्ट हो। यसकारण रुसले युद्ध लम्ब्याउन चाह्यो र अलेक्जेन्डर दुगिन मार्फत उसले आफ्नो धारणा सार्वजनिक गर्यो। त्यो तपाईँहरूले टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ। त्यो मैले मेरो सामाजिक सञ्जालमा पनि सम्प्रेषण गरेको छु। धन्यवाद।